2020 को दशकका नेपाली कविताका चर्चित, स्थापित र विशिष्ट कविहरूमा भूपी शेरचनको नाम बेग्लै ढङ्गले आउँछ। त्यसबेलाका बिम्बवादी, प्रयोगवादी कविताहरूको प्रतिस्पर्धाभन्दा बाहिर रहेर नेपाली कवितालाई सरल भाषामा सरल ढङ्गबाट व्यङ्ग्यात्मक प्रस्तुतिका साथ चिनिएका कवि भूपी शेरचन थोरै कविता लेखेर पनि अमर कवि हुन्। उनका कृति सङ्ख्या, कविताका कृति सङ्ख्या थोरै छन्, कविता पनि थोरै छन्। जति छन् ती प्रत्येक कविताहरू सम्झन योग्य, दोहोऱ्याई दोहोऱ्याई पढ्न योग्य र सबै युगमा ती खास अर्थमा रूपान्तरण हुन सक्ने अर्थ बोक्ने कविताहरू छन्। ती धेरै कविताहरू मध्ये एउटा एकदमै लोकप्रिय, चर्चित, शान्त प्रकारको कविता म अहिले वाचन गर्न लागेको छु। यो कविताको शीर्षक हो मैनबत्तीको शिखा। शुभ्र शान्त स्निग्ध, शुभ्र शान्त स्निग्ध शिखा मैनबत्तीको। शुभ्र शान्त स्निग्ध शिखा मैनबत्तीको मानौ प्रथम रजस्वलापछि स्नान गरेर शारदीय घाममा आफ्नो कौमार्य छरेर थकित थकित झैँ चकित चकित झैँ एक्लै एक्लै मुस्कुराइरहेको अनुहार हो यो कुनै सुन्दर नवयुवतीको। सुन्दर शुभ्र शान्त स्निग्ध शिखा मैनबत्तीको। शुभ्र शान्त स्निग्ध शिखा मैनबत्तीको मानव प्रथम रजस्वलापछि स्नान गरेर शारदीय घाममा आफ्नो कौमार्य छरेर थकित थकित झैँ चकित चकित झैँ एक्लै एक्लै मुस्कुराइरहेको अनुहार हो यो कुनै सुन्दर युवतीको। शुभ्र शान्त स्निग्ध शिखा मैनबत्तीको। र आँखाभरि वेदनाको पानी, तर हर्षले हाँसिरहेको छ आँखाको नानी। मानौ अपरेसनपछि होसमा आएर घोर पीडामा पनि शिर अलिक उठाएर नवजात शिशुलाई निहारिरहेको सन्तुष्ट आँखा हो यो कुनै पुत्रवतीको। शुभ्र शान्त स्निग्ध शिखा मैनबत्तीको। एकातिर धप्प धप्प बलिरहेछ अनुहार, एकातिर धप्प धप्प बलिरहेछ अनुहार, अर्कातिर तप्प तप्प बगिरहेछ अश्रुधार। मानौ यो कुनै विधवाको त्यो क्षणको अनुहार हो, जबकि उसलाई आएछ याद एकसाथ सुहागरात र स्वर्गीय पतिको। शुभ्र शान्त स्निग्ध शिखा मैनबत्तीको।